अब चाहिँ हाम्रो मोमो पाकिसक्यो। यहाँ छ पोर्क मोमो, यहाँ छ चिकन मोमो। किनकि म पोर्क खाँदिनँ, त्यही भएर म चिकन मोमो। अनि चिकन मोमोको चाहिँ त्यो हामीले पकाएको यताउति देखाएनौँ, किनभने अलरेडी हाम्रो भिडियोमा छ। अनि पोर्क चाहिँ हाम्रो फर्स्ट टाइम हो हामीले बनाएको। अनि उसले ट्राई
सो म चाहिँ फर्स्ट टाइम टेस्ट गर्दैछु।
म चाहिँ चिकन।
सो मोमो चाहिँ खान चाहिँ एकदमै दामी हुन्छ, अनि त्यहाँबाट बनाउन चाहिँ अलिक टाइम पनि लाग्छ। सो हामीलाई चाहिँ 2 घन्टा नै लाग्यो है, 2 घन्टाभन्दा बेसी लाग्यो।
यस,
सो अब चाहिँ खाना लागिरहेछौँ। यहाँनिर छ पोर्क मोमो, यहाँनिर छ चिकन। सो टेस्ट गरौँ है त। यहाँनिर छ हाम्रो झोल मोमो है त।
झोल मोमो कि झोल अचार।
ए झोल अचार छ। सो है त टेस्ट गरौँ है। Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ टक्क हामी चियासिया खाएर टक्क रेडी भइसक्यौँ। अब चाहिँ हामी ड्युटी जान लागिरहेको छौँ। सो अनि हाम्रो भोलि चाहिँ छुट्टी छ। Let's see, भोलि चाहिँ हाम्रो खत्रै प्लानिङ छ, के हुन्छ। सो अनि त्यहाँबाट मैले चाहिँ टक्क खानासाना रेडी गरेर प्याकिङ गरिसकेँ। यहाँनिर छ खाना, यहाँनिर छ दाल, यहाँनिर छ पाङ्रा पकाएर। सो यो चाहिँ हामी ड्युटीमा गएर खान्छौँ। अनि यहाँनिर छ पानी, अनि यो चाहिँ ड्यु, कहिलेकाहीँ ड्यु पनि खाने गरेका छौँ। सो अनि त्यही भएर टक्क रेडी भइसकेँ म चाहिँ। स्वस्तिका चाहिँ रेडी हुँदैछ। अनि बाहिर चाहिँ मस्त टन्टलापुर घाम लागिरहेको छ अनि गर्मी पनि बढिरहेको छ। अब यता मात्रै होइन, सबैतिर गर्मी चाहिँ एकदमै खत्रै बढिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै घामहरू चाहिँ मस्तै लागिरहेको छ। अनि त्यहाँबाट लोकर्कीहरू खेलिरहेको छ। अहिले त यस्तो गर्मी छ कि है, यहाँ मात्र होइन कि सबैतिर गर्मी। अनि पानी पनि परेको थियो हिजो चाहिँ। सो आज चाहिँ घाम लागिरहेको छ। अनि म चाहिँ ड्युटी जानलाई रेडी भइसकेँ है, त्यही हो। अनि टक्क ड्युटीमा गएर कामसाम भ्याएपछि खानासाना खानुपर्ने हुन्छ। अनि सो हामी चाहिँ पुरै भोलिको चाहिँ प्लानिङ चाहिँ बब्बाल छ। सो let's see के हुन्छ। अनि भरे आएर चाहिँ मोमो बनाएर खाने भन्ने प्लान छ, के हुन्छ। सो भ्यायो भने बनाएर खानुपर्ने हुन्छ। Let's see. अनि स्वस्तिका चाहिँ यहाँनिर टक्क रेडी हुँदैछ। Hello, welcome to my vlog.
Thank you.
So अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ होइन त।
Yeah.
नेपालको झन्डा चाहिँ जताततै नेपालको झन्डै झन्डा छ। स्वस्तिकाले पनि पुरै नेपालकै झन्डाको कलरको टी सर्ट लगाएको छ है त। सो अब हामी चाहिँ निक्लिन्छौँ। सो गाइज, हामी चाहिँ निक्ली पनि सक्यौँ। स्वस्तिका चाहिँ ट्र्यास फ्याँकेर आइरहेछ। अनि ऊ यहाँनिर चाहिँ उयो चरा कराइरहेछ। यो चाहिँ रातभरि कराउँछ कि 2 बजेदेखि कराउन स्टार्ट गर्छ यो चरा। अहिले चाहिँ चुप्पो लगाइरहेछ, मैले भिडियो गरे भएर होला, त्यही भएर चुप्पो लगाएर बसिरहेछ। ऊ त्यहाँ चाहिँ न्याउरी मुसा बिच बाटोमा बसिरहेछ, बिच बाटोमा चाहिँ भागिरहेछ, फुत्रुक फुत्रुक भागिरहन्छ क्या। अनि ऊ यहाँ चाहिँ यो चरा यही हो, यो चरा हो क्या, खालि हल्ला गर्ने यही हो, त्यहाँ बसिरहेछ मस्त। सो स्वस्तिका चाहिँ गाडीमा नि बसियो। अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ। कस्तो ह्यान्डसम देखाएको छ उ त,
छ्या, के भन्नु होला
ब्युटिफुल देखाएको छ।
त्यस्तो भन न। Let's go.
So अब चाहिँ हामी निक्लिन्छौँ। हामी चाहिँ घर आइपुगि पनि सक्यौँ। अनि हामी चाहिँ मोमो बनाउनको लागि टक्क स्वस्तिकाले चाहिँ यहाँ पिठो मुछ्दैछ। सो अनि अहिले चाहिँ 10 बजेर 41 मिनट पनि गइसक्यो। अनि म चाहिँ यहाँ प्याज कोर्दैछु। सो होइन, टक्क लाएर आज चाहिँ मोमो बनाएर खानुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ म यो प्याज कोर्छु।
किमा बनाउँदैछ।
सो यो चाहिँ पोर्क हो। सो हामीले चाहिँ पोर्क ल्याएर टक्क यसरी किमा बनाएको, सर सानो सानो पिस बनाएर। सो यहाँनिर चाहिँ रेडी भइसक्यो यो प्याज ऊहरू सब यसमा चाहिँ हाल्नुपर्ने हुन्छ है। सो किमा चाहिँ आफैले घरमै ल्याएर बनाएको। सो अब यसलाई चाहिँ सर मुछ्नुपर्ने हुन्छ। यहाँनिर मोमोको लागि चाहिँ के हो यो बटर टक्क यसरी पगालेर यसमा हाल्दाखेरि यस्तो दामी हुन्छ कि।
बटर
सो स्पेसल मोमो बन्दैछ है हाम्रोमा चाहिँ, स्पेसल मोमो। अनि चिकन मोमो नि बन्छ। सो म चाहिँ pork momo, let's see pork momo खान्छु।
पछि पोर्क मोमो रे खान।
सो let's see कस्तो हुन्छ, टेस्ट गरेर नि देखाउनु पर्ने हुन्छ। अनि यहाँनिर छ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो पोर्क मोमो खानु।
अनि यो सेन्चुरी मोमो मसला पनि छ, यो चाहिँ नेपालबाट लिएर आएको। चाहिँ स्वस्तिकाले के के हाल्यो?
बेसार र मोमो मसला।
बेसार र मोमो मसला हालेर यहाँ च्वाइँ गर्दाखेरि यस्तो दामी टेस्ट आउँछ कि।
यो हाम्रो सिक्रेट रेसिपी हो है मोमो मिठो बनाउने। If you want to learn, learn from here भन्ने हो क्या।
Yes, of course, why not. के खतरा इङ्ग्लिस बोली क्या मैले। अनि नुन,
नमक हाल्नुपर्ने हुन्छ अलिकति, नुन स्वाद अनुसार नुन हाल्नु होला मोमो मिठो बनाउनु छ भने।
नुन।
बस अरू कुछ नहीं चाहिए।
अब यसलाई मोल्दैछ यो किमा रेडी। अनि त्यसपछि हामी अचार बनाउन रेडी गर्छौँ। हामीले चाहिँ यहाँ मोमोको किमा चाहिँ मस्त मोलिसक्यो, मिक्स हानिदिइसक्यो है यहाँनिर चाहिँ। अनि अर्को चाहिँ यहाँनिर कराईमा चाहिँ यो हामीले मोमोको अचार बनाउनको लागि चाहिँ टक्क तेल हालेर मेथी पुऱ्याइसक्यो। अनि त्यसपछि यहाँनिर टमाटर काटेको छ, प्याज काटेको छ, हरियो खुर्सानी अनि अदुवा लसुन छ है।
Everything is ready.
So अब यसलाई चाहिँ सर फ्राई गरेर मोमोको अचार बनाउनु पर्ने हुन्छ।
Gas चाहिँ सानो बनाइदियो त पहिला सुरु।
सो ग्यास चाहिँ सानो बनाउनु पर्ने हुन्छ। सो पहिला चाहिँ सर लसुन फ्राई, लसुन अदुवा फ्राई। अनि त्यसपछि हामीसँग छ
टिमुर
टिम्बुर। यसले चाहिँ यस्तो मिठो टेस्ट लिएर आउँछ कि
अनि हाल्छौँ हामी जिरा।
टिम्बुर। अनि त्यसपछि जिरा हाल्ने, जिरालाई नि फ्राई गर्ने। अनि यहाँनिर छ धनियाँ फ्राई। अनि त्यसपछि हाल्नुपर्ने हुन्छ प्याज, प्याजलाई नि फ्राई गर्नुपर्ने हुन्छ। एकछिन चलाइदिउँ। त्यसपछि हाल्नुपर्छ सुकेको खुर्सानी,
त्यो डल्ले हो, खतरा पिरो हुन्छ, अकबरे हो यो चाहिँ।
खतरा पिरो छ, यो पनि नेपालबाटै आएको हो, आएको भन्दा नि लिएर आएको।
एकछिन मजाले भुट्नु,
अब एकछिन यसलाई भुटौँ। हामीले चाहिँ हरियो खुर्सानी हालिसक्यो, अनि बेसार हाल्यो, अनि नुन, खुर्सानी, अनि त्यहाँबाट मोमो मसला पनि हालिसक्यौँ हामीले। सो यति हालेर सर भुट्ने। अब यो चाहिँ फ्राई पनि भइसक्यो। अब यसमा चाहिँ हामी टमाटर हाल्छौँ। अनि टमाटर हालेर यसलाई एकछिन पाक्न दिउँ। पाकेपछि अनि यसलाई मिक्स के अरे ग्राइन्डरमा
झ्याम्र पाएपछि
झ्यार्र गरेपछि मोमो अचार रेडी हुन्छ। अनि त्यसपछि चाहिँ हामी मोमोको लागि तयारी गर्छौँ है त। अब एकछिनमा यो चाहिँ पाक्छ। हामी तिल पनि हाल्दैछौँ है, यसले चाहिँ मिठो टेस्ट लिएर आउँछ,
यो चाहिँ सेतो तिल हो।
यसले दामी टेस्ट लिएर आउँछ मोमोको अचारलाई। मेन अचारमा टेस्ट ल्याउने भनेको यसले टिमुरले एकदम मिठो टेस्ट लिएर आउँछ है त। अचार चाहिँ देख्न सक्नुहुन्छ पाकिसक्यो सबै। सो अब सर र धनियाँ हालेर यो चाहिँ रेडी भयो अचार। अब यसलाई चाहिँ एकछिन पछि सेलाएपछि ग्राइन्डरमा हालेर घुवाइँ गरेपछि मोमोको अचार पनि रेडी हुन्छ। सो स्पेसल मोमोको अचार हुन्छ है यो चाहिँ। सो गाइस, हामी चाहिँ अब मोमो बनाउन रेडी भइसक्यो। यो चाहिँ हाम्रो मोमोको भाँडा हो है, यो चाहिँ मेड इन नेपाल। सो त्यही भएर यो चाहिँ नेपालबाट लिएर आएको मोमोको भाँडा। अनि यहाँनिर छ मोमोको किमा। अब चाहिँ हामी मोमो बनाउन रेडी। अनि सो यहाँनिर छ पिठो। सो अब चाहिँ टक्क बनाएर बसाल्नु पर्ने हुन्छ। यो चाहिँ स्पेसल नेपालबाट मगाएको भाँडा भएर टक्क दामी छ। Let's see momo चाहिँ कस्तो हुन्छ है त। अब मोमो बनाउन स्टार्ट। चाहिँ मोमो बनाएर सकिन पनि थालिसक्यो। मोमो बनाएर देखाइदियो त, यसरी बनाउने ट्याक्क लाएर।
फेरि फेरि देखाउने बेला बिग्रिने लास्टमा चाहिँ त्यस्तो पो हुन्छ त। ट्याक्क लगाएर यस्तो गरेर चुटक्क लगाएर।
सो मोमो देख्न सक्नुहुन्छ है, मोमो चाहिँ यति बनिसक्यो। सो अब यसलाई चाहिँ टक्क बनाएर खानुपर्ने हुन्छ। अनि अचार पनि पिस्न बाँकी छ है।
यस,
सो गाइस, पानी चाहिँ तातिसक्यो। अब चाहिँ टक्क लाएर मोमो बसाल्नु पर्ने हुन्छ है। सो टक्क। सो आज चाहिँ टाइम 12 बजेर 47 मिनट पनि गइसक्यो। सो मोमो बनाउने चक्करमा एकदम मोमो बनाउनु चाहिँ एकदम टाइम लाग्छ क्या, एकदम झ्याउ पनि छ। सो फाइनली मोमो चाहिँ बसालिसक्यो। अब यो अचारलाई नि म पिस्दिन्छु।
सो 1 बज्न लागिसक्यो। अब झ्याउ चाहिँ झ्याउ छ, तर एकदम मिठो हुनेवाला छ है मोमो। अब चाहिँ म यसलाई पिसिदिन्छु। सो गाइज, मैले चाहिँ यहाँ हालिसकेँ। अब यसलाई चाहिँ सर पिसिदिनु पर्ने हुन्छ।
गाइज, अब चाहिँ हाम्रो मोमो पाकिसक्यो। यहाँ छ पोर्क मोमो, यहाँ छ चिकन मोमो। किनकि म पोर्क खाँदिनँ, त्यही भएर म चिकन मोमो। अनि चिकन मोमोको चाहिँ त्यो हामीले पकाएको यताउति देखाएनौँ, किनभने अलरेडी हाम्रो भिडियोमा छ। अनि पोर्क चाहिँ हाम्रो फर्स्ट टाइम हो हामीले बनाएको। अनि उसले ट्राई
सो म चाहिँ फर्स्ट टाइम टेस्ट गर्दैछु। सो मोमो चाहिँ खान चाहिँ एकदमै दामी हुन्छ, अनि त्यहाँबाट बनाउन चाहिँ अलिक टाइम पनि लाग्छ।
म चाहिँ चिकन।
सो हामीलाई चाहिँ 2 घन्टा नै लाग्यो है, 2 घन्टाभन्दा बेसी लाग्यो।
यस,
सो अब चाहिँ खाना लागिरहेछौँ। यहाँनिर छ पोर्क मोमो, यहाँनिर छ चिकन। सो टेस्ट गरौँ है त। यहाँनिर छ हाम्रो झोल मोमो है त,
झोल मोमो कि झोल अचार।
ए झोल अचार छ। सो है त टेस्ट गरौँ है। सो मैले चाहिँ पोर्क मोमो फर्स्ट टाइम ट्राई गरेको, मिठो हुँदो रहेछ पोर्क मोमो। मलाई चाहिँ दामी लाग्यो मोमो।
तेरा अभी दोगलापन निकालता हूँ, मैं बताता हूँ तू कितना बड़ा दोगला है।
यस्तो हुन्छ।
बोल।
धेरै पछि मोमो खाएर लास्ट मिठो लाग्यो मोमो। अनि पोर्क मोमो फर्स्ट टाइम।
खत्रै बोलिदिइरहेको यार, च्वासै बोलिरहेको, च्वासै पार्यो नि।
दामी छ मोमो।
पोलेन, तातो होइन।
छ मोमोको अचारमा डुबाउनु सेलाउँछ। पोर्क मोमो चाहिँ जुसी हुँदो रहेछ। चिकन मोमो टेस्ट गरौँ। पोर्क नै मिठो छ चिकनभन्दा, जुसी छ।
र
होइन,
फर्स्ट टाइम खाएर होला नि। नो गाइज नो।
यो पोर्क मोमो चाहिँ डिट्टो बफ मोमो खाएको जस्तो, अनि जुसी चाहिँ मस्तै दामी हुँदो रहेछ। सो तपाईँहरूले नि पोर्क मोमो बनाएर खान सक्नुहुन्छ। मजा आयो मोमो खान।
अचार पिरो भएछ है।
पिरो भएछ
अचार धेरै नै पिरो भएछ। खोल मात्रै बचिरहेको मोमोको।
तर यस्तो मिठो छ कि मोमो दामी।
अचार कस्तो मिठो भयो,
तर अलिकति पिरो चाहिँ बेसी भएछ, नत्र दामी बबाल मन पऱ्यो है।
तर अलिअलि पिरो।
कस्तो जुसी छ कि यो पोर्क मोमो यार, बबाल।
सुनेको मात्रै थियो, आज चाहिँ टेस्टेड।
ओइ के के
भुसुना आउँछ क्या हाम्रो त्यो मनी प्लान्टमा।
पिरो भएछ नि यार धेरै नै।
तर मजा आइरहेको पिरो खाना, कस्तो मजा आयो।
अगाइ यार म त कति छिटो ठुल्ठुलो बनाउँछौँ नि त हामी, त्यही भएर नि हो क्या।
म नि अगाइसक्यो।
हेर्नु न साइज, हेर्नु न गाइस साइज।
सो मोमो चाहिँ एकदमै दामी बबाल भयो है। अनि अब टाइम चाहिँ 1:30 हुन लागिसक्यो। सो हामीले चाहिँ मोमो बनाएर खायौँ न राति राति। सो भोलि चाहिँ हाम्रो छुट्टी छ, त्यही भएर नि हामीले चाहिँ ढिला गरेर मोमो बनाएर खायौँ। सो तपाईँहरूले नि घरमा बनाएर खान सक्नुहुन्छ। मोमो चाहिँ एकदम मिठो हुन्छ, तर अलिकति टाइम पनि लाग्छ, मेहनत पनि अलि धेरै नै लाग्छ मोमोको लागि। सो त्यही नै हो, स्वस्तिकाको मेहनत धेरै छ यहाँ, त्यही भएर नि यति धेरै मिठो भयो होला। सो तपाईँहरूले नि बनाएर खानु सक्नुहुन्छ।
अरे बाप रे, मेरा तारिफ करी है तुमने।
सो अनि त्यहाँबाट आजलाई भिडियो पनि यहाँ इन्ड गर्छौँ।
See you on our next vlog. Please हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला।
अनि भिडियो चाहिँ जसले अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सरी, धन्यवाद।
अन्त फेरि अर्को भिडियो भोलि छ छुट्टी। सो भोलि चाहिँ हाम्रो स्पेसल
के हुन्छ तपाईँहरूले भोलिकै भिडियोमा थाहा हुन्छ। सो हामीले के गर्न सक्छौँ, अब अल्छी लाग्यो भने त भिडियो नबनाइकन सुत्न पनि सक्छौँ। हाम्रो बानी चाहिँ त्यस्तो खालको छ। लेसी के गर्छौँ है त गाइजहरू।
ल, त्यही भन्दै अहिलेलाई चाहिँ गुड night.
Bye bye, good night.
अनि हामीलाई चाहिँ गुड नाइट, तपाईँहरूलाई चाहिँ have a good day, bye bye.